र यसरी सङ्घको पक्षबाट दुवै दललाई हामी अग्रिम शुभकामना दिन चाहन्छौँ र
5, 4, 3, 2, 1, 0.
हेभी सेभ भाइ, खतरनाक।
हेलो, र एउटा जरुरी सूचना, एनएचपिसी लेखिएको एउटा स्कोर्पियो यो चर्च अगाडि राखेको रहेछ, जसले एउटा बिरामीको गाडीलाई रोकिरहेको छ 0477 भएको, र जसको पनि छ कृपया तपाईँले त्यहाँबाट हटाएर त्यस बिमारी भएको गाडीलाई जान दिनुहुन हामी यहाँबाट हार्दिक अनुरोध गर्दछौँ। एनएचपिसी लेखेको स्कोर्पियो गाडी नम्बर 0477।
ए उल्टा दिए दौडा গেল। ওই ঠুটিয়ালা মালটা সही গেল।
त्यसले नछुनु पर्थ्यो नि हौ है, नछुनु पर्थ्यो, ड्रप हुन्थ्यो होला हो, चान्सेस हुन्थ्यो नि।
यही बोल्छु।
राम्रै खेल्छ यो।
यो कालोले पायो भने त त्यहाँबाट आशा नगरे हुन्छ। किप्परलाई दिनु पर्थ्यो नि है अहिले।
म्यागी नाम।
मेगीको झोल बनाइहाल्यो नि। हजुर।
आफै मिलेर हान्नुपर्ने क्या।
टाउ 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 टाउ। कस्तो फोहोर दिन्छ यो केटाहरूले बल चाहिँ।
नाङ जस्तो कपाल बोकेर त भएन त्यो पनि।
ए कस्तो दामी निकाल्छ यसले है, खाली खाली छ बेसी भयो।
खुट्टा मिलेर अन्त क्यासै हालिदिने हौ।
पक्रिहाल्छ है। त्यसलाई त्यसो गरेर 5 मिनट त खायो नि, 30 सेकेन्ड 20 सेकेन्ड गर्दा भए यो केटाहरूले त एउटै गाउँको त मगाई पठाएन हो होइन। अँ 8ले एक गोल हालेर कोटा पुरा भयो नि। अस्ति 5 गोल हालिहालेको छ, 6 गोल भइगयो। किपर जोडले उडेन हौ।
उपविजेता दल कालीझोड़ा, तपाईहरूलाई हामी धेरै धेरै शुभकामना दिँदछौँ। आगामी दिनमा पनि तपाईहरूको सहयोगको आशा गरेका छौँ। इन्डिभिजुअल ट्रफी पनि आजका समारोहका सभाध्यक्ष माननीय गोपाल लामिछानेज्यूको बाहुलीबाट प्रदान भइरहेको छ। आजको सिनियर खेलाको best player Jason Thapa number 7 छ। अघिबाट मैले यो किन घोषणा गरेको भनेदेखि उपविजेता दललाई पनि यो मैले सूचित गर्नुपर्छ। दुवै दल खेलाडी मध्येमा हाम्रो जेसन थापा, हाम्रो जेसन के हो? रिसन थापा हाम्रो मङ्पू स्थानीय यहाँको खेलाडी हो। उहाँले धेरै नै अनुभव र धेरै नै प्रगति गरेको हामीलाई महसुस भएको छ। 1000 रुपियाँ प्रदान गरिदिन हुन म मङ्पू लाब्दा समष्टिका मूल सचिव भाइ अनिल छेत्रीलाई आएर सो पुरस्कार, नगद राशि पुरस्कार वितरण गरिदिने म अनुरोध गर्छु। क्याप्टन तपाईँहरू सबै आउनुहोस्, नगद राशि पुरस्कार 20,000 तपाईँहरू यो ग्रहण गरिदिनुहोस्। क्याप्टन भइरहेको छ।
रोचक खेल सिनियर खेलाका विजेता दललाई हामी धेरै धेरै धन्यवाद अनि शुभकामना दिँदछौँ। अनि आगामी वर्षमा पनि बन्टी इलेभेनले यसरी नै विजयी बन्नेछ भन्ने हामी अगावै सूचना शुभकामना दिँदै विनर टिमका खेलाडीवर्गलाई यहाँ अघि आएर पुरस्कार लिन यहाँ अघि आइदिने निवेदन गर्दछु। र आजको सिनियर खेलाका विजेता दललाई हाम्रा समारोहका प्रमुख अतिथि माननीय रतन कुमार थापाज्यूको बाहुलीबाट प्रदान हुनेछ। उहाँलाई सो पुरस्कार वितरण गरिदिन हुन म निवेदन गर्दछु। इन्डिभिजुअल ट्रफी सँगसँगै सिल अनि क्यास नगद राशि पनि उहाँकै बाहुलीबाट प्रदान गरिदिन हुन म निवेदन गर्दछु। विजेता दल बन्टी इलेभेनलाई हामी धेरै धेरै धन्यवाद दिँदछौँ। मङ्पुजन मैदानमा यो फुटबल खेलामा बन्टी नाम प्रख्यात भएको छ। यो बन्टी नाम मङ्पुमा सुनाम भएको छ। हामी यही चाहन्छौँ उहाँले खेलप्रति उहाँको उत्साह चाहना, उहाँले खेलाडीवर्गलाई चारैतिरबाट पनि जोडेर मङ्पुमा विजय हुन सफल हुनुभयो र बन्टी एउटा सुनाम, एउटा प्रख्यात नामले हामी चिन्छौँ अब खेलको जगतमा। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिँदछौँ। उहाँ पेसाले ड्राइभर भए पनि मङ्पु खेलकुद सङ्घलाई खेलप्रति उहाँले सहयोग गरिदिनु भएको छ, हात बढाइदिनु भएको छ, साथ दिनुभएको छ र उहाँको सम्पूर्ण ड्राइभर भाइहरूलाई म धेरै धेरै धन्यवाद दिँदछु। र आजको सिल्ड, यो इन्डिपेन्डेन्स सिल्ड पनि आजका प्रमुख अतिथिको बाहुलीबाट प्रदान भइरहेको छ। क्याप्टनलाई यहाँ अघि आएर सो प्रदान गरे ग्रहण गरिदिने म निवेदन गर्छु। र यो सिल्ड 3 महिना राखेर सङ्घलाई हामीलाई फर्काइदिने हामी अनुरोध गर्छौँ। अनि आज सिनियर खेलाको विजेता दललाई नगद राशि 30,000 पनि हाम्रा आजका प्रमुख अतिथि माननीय रतन कुमार थापाज्यूको बाहुलीबाट प्रदान भइरहेको छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिँदछौँ। गुरुआमालाई यहाँ अघि आएर सो प्रदान गरिदिने म अनुरोध गर्दछु। हामीले एक एकवटा टोकन अफ लभ दिने हामीले अघिबाटै घोषणा।